छेडा जाने त होला यो। यही हो काम टोलीहरू। ए गाह्रो छ, जाडो छ निकै। त्यो जाडोमा पनि काम गर्नुपर्छ, अब नगरी नहुने बाध्यता गाउँको होइन। केटाहरू चाहिँ उतापट्टि बाइकमा गइरहेछन्, म चाहिँ सर्टकट हिँडेर गइरहेको हो। छाया पनि लामो लामो हुन्छ बिहानखेरिको समय भएर पनि होला। आमामा, चिप्लो छ बाटो यार। यही खुल्सा खाल्सी गाउँमा यो पारीको गाउँ चाहिँ आग्री गाउँ, अनि यतापट्टि पारीको गाउँ भने धौलाकोटको गाउँ हो। अब म चाहिँ यहाँबाट छेडातिर हिँडेँ, धेरै पछि पुग्छु होला सायद केटाहरूभन्दा। यताको भिडियो मैले योभन्दा पहिला पनि देखाइसकेको छु, तर त्यो भिडियो खास गरी बर्खाको सिजनको थियो, रेनी सिजनको। अनि यही बाटो भएर म चाहिँ हिँडेको भिडियोहरू सायद तपाईँले देख्नु भएको थियो होला, रामी डाँडाकै बारेमा थियो। बिहानको समय निकै नै शान्ति हुन्छ। अब अहिले यो सुक्खा मौसममा बाटो एकदमै चिप्लो हुन्छ होइन, बाटोमा यो हिउँ जमेको हुन्छ क्या, तुसारो। अब अलिकति बिहान बिहान हिँड्दाखेरि स्वास्थ्यलाई पनि राम्रै होला भनेर हिँडौँ भनेर हिँड्न खोजेको, लामै हुने भयो। हुन त ठिकै हो, एक घन्टा दुई घन्टा हिँड्दा पनि राम्रै हुन्छ। फेरि धेरै जस्तो हिँडिन्न, कहिलेकाहीँ हिँड्दाखेरि गाह्रै हुन्छ कि। यो ठाउँ ओखलढुङ्गा भन्ने ठाउँ हो। ओखलढुङ्गा पुगियो भनौँ। ओखलढुङ्गामा भर्खरै मात्र घाम लागेको रहेछ। ओखलढुङ्गाको एउटा फोटो पनि खिच्नुपर्छ त्यहाँनिरबाट, सायद थम्बनेलमा राख्नलाई पनि काम आउन सक्छ होइन। तुसारो जस्तो परिरहेछ।
बजार देखियो यहाँबाट, अलिकति पुल देखियो। हिलो रहेछ पुरै बाटोमा पानी भएर।